नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ अल्छीहरू नै लोकतन्त्रका खम्बा। हाम्रा पुर्खाहरूले सङ्घर्ष र मेहनतको बाटो सिकाए, तर अहिले आत्मनिर्भर बन्न कष्ट भोग्नु अनिवार्य छैन भन्ने मान्यता नै प्रबल छ। अब जो आराम गर्न जान्दछ ऊ नै सफल हुने युग हो। संसारकै धनाढ्य बिल गेट्सले त सकेसम्म अल्छी मान्छे खोजेर काममा लगाउँछु भनेका छन्। अल्छीले काम गर्ने सजिलो उपाय खोजिहाल्छ रे क्या। अल्छीको बात जैसीले जान्दैन भनेर पुर्खाले गफाडीहरूलाई उडाए, तर अहिले यस्तै गफीले खाने जमाना आयो। सुतेको सिंहको मुखमा मृग आफै पस्ने जमाना पो हो त यो। उहिले 47 सालतिर सन्त नेता भट्टराई बाजे आफ्ना भित्रियाहरूलाई भन्थे रे, नेपाल भनेको सुत्ने र दगुर्नेहरूको एउटै समयमा दौड पुरा गर्ने मुलुक हो भनेर। दौडने कुमारलाई सुत्ने गणेशले जितेर गणपति भएको दृष्टान्त त सबैलाई कण्ठस्थै छ नि। त्यसैले सरकारले सकेसम्म आफू पनि काम गर्दैन, जनतालाई पनि काम गर्न दिँदैन। मानिसहरूको यो सरकारले काम गरेन भन्छन्। सिनको नभाँचे पनि विदेशी मुद्राको ढुकुटी भरिया भरियै छ। काम गर्ने भनेको त यसरी पो त। यस्तो निन्जा टेक्निक लगाउन सक्ने हाम्रो सरकारलाई काम गरेन भन्न मिल्छ? सरकारको काम जनतालाई राहत दिनु होइन क्या, आत्मनिर्भर बनाउनु हो। आत्मनिर्भर बनाउने टेक्निक भएपछि काम गर्नै पर्दैन। महँगी, बेरोजगारी, पेट्रोल डिजेलको मूल्य वृद्धि, यी सबैबाट सरकारले जनतालाई आरामसहित जागरणका सन्देश दिएको छ क्या। भोक लागेको बिरालोले आफै मुसा समात्छ, भोकाएको मान्छेले पनि सपना देख्छ। त्यसैले सरकारलाई धन्यवाद दिनै पर्छ जसले हामीलाई सपना देख्नैका लागि भोक भोकै राखेको छ। सरकारले त महँगी बढाएर हाम्रो स्वास्थ्य र चेतनामा ध्यान दिएको हो नि। समस्याहरू समाधान गर्नु भनेको जनताका सम्भावनाहरूलाई ठेगान लाउनु जस्तै हो। वास्तवमा यो महँगी, बेरोजगारी, अभाव यस्ता समस्याहरू त समस्यै होइन, यो त नयाँ सोचका लागि अवसर पो हो नि त। यो मूल्य वृद्धि त प्रगतिका खुड्किला हुन्। ऋषिमुनिले ध्यान गर्न भोकै बस्नुपर्छ भनेर सिकाए। हाम्रो सरकारले पनि यही अभ्यास गराउँदैछ। अब त त्यस्तो दिन टाढा छैन जब भोक र विकासलाई राष्ट्रिय योजना घोषित गरिनेछ। भोकाएको बिरालो बाघ बन्छ भने जस्तै भोकै हुनु आत्मनिर्भर बन्ने दिशामा पहिलो महत्त्वपूर्ण कदम हो। जुन समाजले महँगी, बेरोजगारी र अभावसँग बाँच्छ त्यो समाज भोक, रोग र शोकलाई आदर्श मान्दै बाँच्न सिक्छ। समस्या त जीवनको अभिन्न अङ्ग हो नि। त्यसैले समस्या सिर्जना गरिरहनु सरकारको ठुलो उपलब्धि हो। यसका लागि सरकारलाई धन्यवाद दिनै पर्छ। बालकृष्णसम्मको भनाइ सम्झिनुहोस् त, दुखीको घरमा मात्र भगवानको बास हुन्छ भनेर। कसैले भनेका छन् कि मानिसलाई पानीमा फ्याँकिदिएमा आधा मानिसले पौडिन सिक्छन्, जो पौडन सक्दैनन् र डुब्छन् त्यो पनि राम्रै हो। जीवनमा पौडिन नसक्नेहरू त डुब्नै पर्छ नि, वा उनीहरूलाई डुब्न दिनै पर्छ नि। विदेशमा बैङ्क डुबे डुबोस् भनेर डुब्न दिन्छन्, नेपालमा बैङ्क डुब्न नदिने भनेर अर्थतन्त्र चाहिँ डुबाउँछन्। त्यसैले डुब्न दिनु त राम्रो कुरा हो नि। बरु डुबेका नागरिकहरूको सम्झनामा पुलको वा पार्कको नाम राख्न सकिन्छ। हामी त्यो समय पर्खिरहेका छौँ जब सरकारले डुब्नेलाई पनि सम्मान गर्ने योजना ल्याउनेछ। सोच्नुहोस् त, डुब्नेहरूको स्मृति दिवस कति राष्ट्रिय गौरवको विषय होला। आत्मनिर्भरता भनेको जिम्मेवारीबाट पन्छिनु हो। सरकारले यो जिम्मेवारी बिर्स्या छैन। ती समाजहरू जो समस्याहरू सामना गर्छन्, अभावमा बाँच्छन्, आधा पेट खाएर पूर्ण लडाइँ लड्छन्, ती नै अन्तिममा असली विजेता हुन्छन्। यसो विचार गर्नुहोस् त, हाम्रा साधु सन्तहरू झुपडीमा बस्थे, मुठीभर अन्नले पेट भर्थे, परिधानका नाममा दुईटा लङ्गौटीले वर्ष दिन काट्थे। तर उनीहरूमा यति शक्ति थियो कि श्राप दिएर हरियो परियोलाई पनि छिनभरमै भस्म पार्थे। त्यही शक्तिको अभ्यास गराउँदै पेटभरि नखाऊ भन्नमा हाम्रो सरकार दत्त चित्त लागेको छ। यदि सरकारले मानिसहरूलाई बसी बसी यत्तिकै निशुल्क खान दिन थाल्यो भने मतदाताहरू त आलुका बोरा जस्तै सुतेर बस्छन् नि। त्यसपछि अरूले पनि तिनलाई त्यसै छाड्छन् र अरूले तिनलाई आलुचप बनाएर खाइहाल्छन् नि। त्यसैले त प्रविधि विकासको चुलीमा पुगेका देशहरूले मेहनतभन्दा आरामलाई प्राथमिकता दिन थालेका छन्। हप्ताको 3 दिन बिदा गर्छन्। भोलि विकास गरेर आरामै गर्नु छ भने अहिले नै किन आराम नगर्ने? अब भने देशमा केही होला जस्तो छ है।
यसो वरपर हेर्नुहोस् त, यत्रो अल्छीहरूको राष्ट्रमा प्रतिस्पर्धा कति चर्को छ। यी अल्छीहरूले सर्वश्रेष्ठ आलस्य पुरस्कार जित्नुपर्ने भयो भने पनि त्यो लिन जान पनि गाह्रो मान्छन्। उनीहरूको प्रश्न हुनेछ, पुरस्कार घरमै आउँछ कि लिन जानुपर्छ हँ भनेर। अहिले त हाम्रो राष्ट्रको प्रगतिको मूल मन्त्र जागरणको ज्वाला होइन, आलस्यताको आनन्द हो। वास्तवमा आलस्य भनेकै आत्मनिर्भरताको अर्को नाम हो। सरकारले रोजगार सिर्जना नगरी जनतालाई आराम गर्ने अवसर दिएको छ, जुन चाहिँ भोटको सच्चा सम्मान हो क्या। आलस्यको आनन्द मेहनतको दुःखभन्दा ठुलो हुन्छ। कुनै अल्छी सन्तले भने जस्तै क्या, आज गर्ने काम भोलि, भोलि गर्ने काम पर्सि गर, हतार के नै छ र। यो नीतिमा हाम्रो सरकार पूर्ण सफल छ। डिजिटल युगले जीवनलाई अझ सहज बनाउँदैछ। टिभी, पङ्खा, एसी, रिमोटले चल्ने जमानापछि अब इसाराबाटै काम हुने भविष्य आउँदैछ। युट्युबले किताब पढेर सुनाउने सुविधा ल्याइसकेकै छ। अब ड्रोनले खाना ल्याउने र रोबोटले मुखमा हालिदिने समय टाढा छैन। भाग्यवश भगवान्ले हामीलाई जिब्रो र त्यसमा स्वादको क्षमता दिनुभयो, नत्र हाम्रा वैज्ञानिकहरूले हाम्रा पेटमा पनि पाइप फिट गरेर पेट्रोल स्टेसनमा तेल भरे जस्तै फुड स्टेसनमा गएर खानेकुराहरू भर्ने बनाउँथ्यो होला। धनी मानिसहरूले प्रिमियम गुणस्तरका खाना फुल ट्याङ्क भर्थे भने गरिबले औकात अनुसार जङ्क फुडले भर्थे होला। न चपाउनु पर्ने दुःख, न दाँत सफा गर्ने झन्झट। यसरी आलस्य र आत्मनिर्भरता आपसमा गाँसिएका कुरा हुन्। अल्छी मानिस अद्भुत रूपमा आत्मनिर्भर हुन्छन्। जहाँ बस्छन् त्यहीँ पत्थर जस्तो स्थिर भएर बसिरहन्छन्। 5 वर्षमा एकपल्ट मतदान गर्न उठे भने त्यो पनि ठुलै उपलब्धि हो। त्यसैले त भनेको अल्छी मानिस नै लोकतन्त्रको बलिया आधारशिला हुन्, बलिया खम्बा हुन्। लोकतन्त्र भनेको अल्छीहरूको स्थायित्वमा आधारित शासन प्रणाली हो। यसरी जबसम्म हामी अल्छी रहन्छौँ, लोकतन्त्र बलियो रहने कुरा पक्का छ क्या। नमस्कार।